किनकि म बाहिरतिर होइन तरकारीहरू त्यस्तो लिन निस्क्यो भने पनि अस्ति युट्युबमा हेरेको थिएँ भन्नुहुन्छ, जस टिकटकहरूमा सबैले तपाईँको के अरे युट्युबमा भिडियो हेरेको थिएँ, जस अहिले तपाईँसँग भेट्नु पायो, रियलमा देख्नु पायो भन्नुहुन्छ, खुसी लाग्छ। दिजूसँग नाम जोड्दा त खुसी लाग्छ, लाग्न त होइन, आफूभन्दा अग्रज मान्छेहरूसँग, आफूभन्दा धेरै चलेको मान्छेहरूसँग नाम जोड्दा खुसी लाग्छ, बट कफी चाहिँ होइन।
कपी होइन।
त साँच्चीको जन्डिस लागेछ भनेर तर्सिएर छैन, त्यस्तो खासै त्यस्तो छैन, जस अलिअलि। खै प्रायः जसो सबै साथीहरूले भन्दा चाहिँ आँखा चाहिँ राम्रो लाग्छ, एकदम नसली टाइपको लाग्छ भनिसिन्छ है। मन्दिर गएको थिएँ अनि मन्दिरमा चाहिँ मेरो आन्टी चाहिँ जस माता होइसिन्छ क्या, अनि उहाँबाट लगाएको। एकदम गाह्रो हुन्छ नि, अब कति सहनै नसक्ने गरेर दुखेर हातहरू यस्तो सुनाएर कस्तो गाह्रो हुन्छ। एक दुई हप्तासम्म त केही युज गर्नु मिल्दैन हातले। माया प्रेममा अब अहिलेसम्म माया प्रेममा फस्या छैन, त्यही भएर त्यस्तो कुरोमा थाहा पनि छैन। होइन, त्यस्तो माया प्रेमबाट टाढा धोका खाएर यस्तो टाढा भएको भन्ने चाहिँ होइन होइन, किनकि मैले चाहिँ पहिला आफ्नो करियर बनाऊँ होइन, अगाडि बढौँ। माया प्रेम भनेको त पछि छँदैछ नि होइन। अब जस अब आफ्नो लाइफ बन्यो भने, आफ्नो करियर बन्यो भने अब माया प्रेम नि गरौँला न बिस्तारै। एउटा हातमा भइहाल्यो, अनि चेस्टमा छ, अनि यता पछाडि छ, अनि मेरो कम्मरमा छ, अनि त्यस पछाडि खुट्टामा छ। एकदम धेरै लाग्छ, किनकि मलाई दुःख होस् या सुख होस् होइन, त्यो खेरमा मेरो बाबा मम्मीको साथ भइदिएर मेरो हातमाथि हात राख्नु पाएको भए, अहिले म जुन ठाउँमा छु त्यो ठाउँमा मेरो मम्मी बाबाको साथ भइदिएको भए अहिले म कति खुसी हुन्थेँ होला होइन। अब कराएर हुन्छ, मैले जति कुरा माग्थेँ नि।
अच्छा, अब सुन्नुहोस् न, पक्कै पनि तपाईँको अब म बाबु मम्मीको कुराहरूलाई अब म यही क्लोज गर्दै तपाईँलाई अलिकति तपाईँको पर्सनल कुरातिर जान्छु। रुन धेरै मन लाग्छ तपाईँलाई प्यासनाजी, रुन धेरै मन लाग्छ तपाईँलाई।
हुन्छ लाग्छ नि मम्मी बाबाको याद आएपछि, झन् कस्तो सानोको कुराहरू मिस गरिरहेको। अब जतिखेर जुन आमा बा भन्ने शब्द आउँछ नि त्यतिखेरमा कसको चाहिँ मन रुँदैन होला होइन। त्यही माथि म त झन् जस काठमाडौँको ठाउँमा बसिरहेको छु, एक्लो छु, त्यही माथि कति धेरै अब एक्लो फिल भइरहेको हुन्छ त्यतिखेरमा मम्मी बाबाको याद आयो भने। अब कस्तो भन्दा पनि जस फर्स्ट सुरुमा त एकअर्कामा विश्वास हुनु पर्यो होइन, अनि एकअर्कालाई बुझ्नु पर्यो। अब जस्तो मैले कुनै कदम चाल्न आँटेको छु भने होइन, राम्रो छ भने मलाई सपोर्ट गरोस् होइन, राम्रो छैन भने तिमी यो बाटो नहिँड, गलत नहिँड भनोस्। अब मलाई म नराम्रो बाटो हिँडेको छु भने मलाई राम्रो बाटो ल्याएर हिँड्नुहोस् होइन। जस्तो मेरो मम्मी बाबा नभए पनि मलाई मम्मी बाबाको माया दियोस्, यस धेरै कुरामा सपोर्ट गरोस्। हाल्न त हाल्छु, तर यस्तो नि त फेस टु फेस अब अगाडि देखाएर लाउनु र अब त्यो फोटोमा देख्नु धेरै फरक हुन्छ। अब के अरे दादाको अगाडि चाहिँ म यसरी चाहिँ लगाएको छैन कहिले पनि ड्रेसहरू। मुस्ताङ चाहिँ एकदम मजाले जानु मन लागिरहेछ, तर त्यहाँको सिनहरू पनि एकदम राम्रो लाग्छ है। जानु पाएको छैन, अब लकडाउन खुलेपछि चाहिँ जाने प्लानमा छ। अब जस्तो मानिलिउँ न होइन, बोइजहरूको जुङ्गा आउँछ, अनि त्यो एउटा उखान छ नि पहिला, खाने मुखलाई जुङ्गाले छेक्छ भने जस्तो।
जति सामान लाटा त्यही हो। यो परेली फिल्म्स हेरिसकेपछि ट्याक्क तपाईँहरूले लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नि नबिर्सनु होला। Subscribe please.
नमस्कार दर्शकबिनहरू, तपाईँले हेर्दै हुनुहुन्छ परेली फिल्म्स र एवा नेपाल। परेली फिल्म्स र एवा नेपालमा तपाईँले देखिसक्नु भएको छ। योभन्दा अगाडि पनि क्यामेरामा हामीले कैद गरिसकेका छौँ।
तपाईँलाई हामीले उसको खास नाम त प्यासना गुरुङ हो, तर हामीले त उहाँलाई टाटु वाली भनेर उपनाम दिइसकेको छौँ। अहिले पछिल्लो समयमा भाइरल गर्ल पनि भन्न हामी चाहन्छौँ। आज फेरि पनि हामी उहाँसँग उहाँको अलिकति पर्सनल कुराहरू हामी सोध्न चाहन्छौँ। सर्वप्रथम त उहाँलाई हामीले परेली फिल्म्स र एवा नेपालमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँ।
नमस्ते, मलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म प्रेसना।
पछिल्लो समयमा तपाईँलाई इन्टरभ्यू दिए पश्चात तपाईँलाई पछिल्लो समयमा टाटुवाली भनेर धेरैले चिन्न थालिसकेका छन्, कस्तो महसुस भइरहेको छ?
जस ट्याटोली भनेर चिन्दा भन्दा पनि जस मलाई अहिले यहाँ आएर मिडियामा आएर सबैजनाहरूले चिन्नु भएको छ, धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ होइन, एकदम खुसी लाग्छ।
जस्तो कि इन्टरभ्यू दिनुभन्दा अगाडि जस्तो मान्छेले जतिले चिन्थे नि, त्यो पश्चात अहिले इन्टरभ्यू दिए पश्चात कति धेरै मान्छेहरूले त चिन्न थालेका छन् नि प्यासना गुरुङ भनेर। आफू बसेको वरिपरि पनि धेरैले तपाईँको मैले भिडियो हेरेँ, तपाईँलाई चाहिँ मैले युट्युबमा यस्तो देखेको भनेर कतिले भन्ने गर्छन्।
त्यो त धेरैले भनिसिन्छ, किनकि म बाहिरतिर होइन तरकारीहरू त्यस्तो लिन निस्क्यो भने पनि अस्ति युट्युबमा हेरेको थिएँ भन्नुहुन्छ। जस टिकटकहरूमा सबैले तपाईँको के अरे युट्युबमा भिडियो हेरेको थिएँ, जस अहिले तपाईँसँग भेट्नु पायो, रेलमा देख्नु पायो भन्नुहुन्छ, खुसी लाग्छ।
जस्तो कि तपाईँलाई होइन, तपाईँ इन्टरभ्यू दिनु अगाडि चाहिँ तपाईँलाई बाटोमा हिँड्दा पनि तपाईँलाई केटाहरूको हेर्ने चाहिँ लाइन हुन्थ्यो कि, अहिले पछिल्लो इन्टरभ्यू दिए पश्चात चाहिँ होइन कतिको त्यो लाइन अलिकति अझै बढ्ने क्रम छ कि अझै घट्ने क्रम भइरहेको छ?
खै अहिले त्यस्तो चाहिँ अहिले थाहा पाएको छैन, किनकि लकडाउन छ नि त, बाहिर धेरै हिँड्नु पाइरहेको छैन, त्यही भएर।
जस्तो कि म यो टाटुहरूको कुरा गरिरहेको छु, यो भन्दा अगाडिको समयमा मैले टाटुहरू तपाईँलाई मैले टाटुको प्रसङ्गहरू धेरै जोडेको थिएँ होइन। तपाईँको हेयर स्टाइलहरू छ नि, कतै कतै प्रीति आर्यसँग चाहिँ तपाईँको चाहिँ कपी हुन्छ भनेर तपाईँलाई प्रीति आर्यसँग चाहिँ जोड्न मान्छेले जोडिरहेका छन् कि, कस्तो महसुस गर्नुभएको छ?
जस अब दिजूसँग नाम जोड्दा त खुसी लाग्छ, लाग्न त होइन, आफूभन्दा अग्रज मान्छेहरूसँग, आफूभन्दा धेरै चलेको मान्छेहरूसँग नाम जोड्दा खुसी लाग्छ, बट कफी चाहिँ होइन।
कपी होइन भनौँ न, काठमाडौँ जस्तो ठाउँमा होइन सङ्घर्षहरू त पक्कै पनि गरिएको हुन्छ होइन, जो कोहीले पनि गरिरहेको हुन्छ होइन। किन भन्दा अब हामी काठमाडौँ बस्दाखेरि रेन्ट तिर्न पऱ्यो होइन, काठमाडौँमा रुमको भाडा भयो, खाना पऱ्यो, बस्न पऱ्यो होइन। यो सबै माहौल चाहिँ कसरी मिलिरहेको छ र कतिको सहज भइरहेको छ नि?
जेस अब काठमाडौँ आउनुभन्दा आउने खेरमा त्यो आउने बेलामा चाहिँ जेस गाह्रो हुन्थ्यो, त्यतिखेरमा कुनै जबहरू थिएन, जेस सबै कुरा गर्न म्यानेज गर्न गाह्रो हुन्थ्यो। अब अहिले त अब जेस सानोतिनो भयो भने आफ्नो होइन व्यवसाय छ, पसल छ, पार्लर, अनि त्यही जेस ठिकै छ अहिले चाहिँ, खासै त्यस्तो गाह्रो छैन।
अनि तपाईँलाई त पुरा जन्टिस पनि लागेको रहेछ नि त नि, यो व्यवसाय कि एकदम फैलाएको कारणले हो क्या यो जन्टिस लागेको? घाँटीमा हातमा पहेँलो पहेँलो देख्छु नि मैले।
म त साँच्चीको जन्डिस लागेको छ भनेर तर्सिएर छैन, त्यस्तो खासै त्यस्तो छैन, जेस अलिअलि।
जस्ट तपाईँको चाहिँ कस्तो कि यो पछिल्लो समय तपाईँको अब लकडाउन अगाडि चाहिँ तपाईँको व्यवसायहरू चाहिँ राम्रै थियो जस्तो लाग्यो मेरो विचार।
जेस राम्रै हुन्थ्यो, जे भयो नि काठमाडौँको ठाउँमा बस्ने खाना, अब सटर भाडा होइन, रुमको ए के अरे पार्लरको पसलको पैसा तिर्न सबै पुग्थ्यो। अब अहिले त बन्द छ, अब खासै त्यस्तो केही छैन, सबै बन्द गर्ने बस्ने।
अहिले सुनको मूल्य कति पुगेछ तपाईँलाई थाहा छ थाहा छैन?
अहिले त सुनको मूल्य भन्यो भने त मान्छे ढल्छ।
तपाईँको शरीरमा कति तोला होला भन्न मिल्छ?
छैन, खासै त्यस्तो धेरै छैन
कति तोला त्यही पनि समग्रमा हामीले देखेअनुसार कति तोला?
होला, 6-7 तोला।
6-7 लाख तपाईँले घाँटीमै बोकेर हिँडिरहनु भएको छ होइन, घाँटी र हातमा
छैन त्यस्तो, अलिअलि।
अलिअलि बोकिरहनु भएको छ। यो पनि तपाईँको काठमाडौँमा आएर मिहिनेत गरेर होइन तपाईँले परिश्रम गर्नु पनि त्यसैको फल त हो नि होइन?
हजुर हो एकदम।
तपाईँको जस्तो कि आफ्नो व्यवसायभन्दा बाहिर इन्कम त तपाईँको छैन नि, त्यो व्यवसाय नै हो नि छैन।
छैन हजुर छैन।
तपाईँलाई आफूले आफूलाई चाहिँ कतिको सेक्सी ठान्नुहुन्छ तपाईँले?
खै मलाई त्यस्तो लाग्दैन।
तपाईँको शरीरमा भएको छ नि अङ्गहरूमध्येमा चाहिँ तपाईँलाई चाहिँ कुन आफ्नो अङ्ग चाहिँ सेक्सी लाग्छ त?
खै प्रायः जसो सबै साथीहरूले भन्दा चाहिँ आँखा चाहिँ राम्रो लाग्छ, एकदम नसली टाइपको लाग्छ भनिसिन्छ है। मलाई आफूलाई त खासै आफ्नो त खासै त्यस्तो मलाई केही राम्रो लाग्दैन।
साथीले भन्दा पनि आफूलाई चाहिँ किन नि त्यस्तो नराम्रो लाग्न कारण चाहिँ किन?
खै मलाई नराम्रो खै अब आफूलाई जति भए पनि पुग्दैन अरे क्या, त्यही भएर।
पक्कै पनि तपाईँ यदि नराम्रो हुनुभएको भए तपाईँ यदि होइन तपाईँको हेरसारहरू तपाईँको अलिकति फरक भएर हामी पनि पक्कै नै मिडियाले यहाँसम्म आएर तपाईँलाई फलो गरेर तपाईँको इन्टरभ्यू लिनु होइन र?
हजुर त्यो त हो, तर यस्तो हुँदो रहेछ कि मान्छेलाई होइन जति भए पनि नपुग्दो रहेछ कि, अझै म त्योभन्दा राम्रो हुनु पाएको भए, म यो जस्तो हुनु पाएको भए त्यस्तो हुँदो रहेछ।
त्यदि तपाईँ यदि नराम्रो लाग्नु चाहिँ खास कारण के त? अनि तपाईँलाई धर्म कर्मप्रति चाहिँ कतिको आस्था विश्वास कतिको छ नि?
खासै हल्का फुल्का ट्याम मिलेसम्म।
हल्का हल्का छ। अनि तपाईँको घाँटीमा रुद्राक्षको माला देखेँ क्या मैले,
ए यो त
यो लगाएर खास के हुन्छ?
मैले
यो लगायो भने के को, यो लगाएर चाहिँ के तपाईँले आस्था चाहिँ लिनुहुन्छ यो यसको बारेमा?
त्यस्तो भन्दा पनि म मन्दिर गएको थिएँ, अनि मन्दिरमा चाहिँ मेरो आन्टी चाहिँ जस माता होइसिन्छ क्या, अनि उहाँबाट लगाएको।
कतिको हात हेराउनुहुन्छ नि माता भन्नुभयो होइन, माताहरूप्रति त्यति विश्वास गर्नु त पक्कै पनि हुनुहुन्न होइन।
मैले त अहिलेसम्म त्यसरी हेरेको छैन, जस पहिला पहिला सानोमा त अब मम्मी बाबाहरूले गराइसिन्थ्यो होला। अहिले चाहिँ मलाई खासै त्यस्तो इन्ट्रेस्ट लाग्दैन, त विश्वास नै लाग्दैन, किनकि सबै कुरा आफ्नो भाग्यमा भएको हुन्छ होइन। हात हेराउँदामा हुने भए त मान्छे कति हात हेरेर हिँड्थ्यो होला।
यो टाटुको कुरा गर्न चाहेँ मैले, यो टाटु छ नि खोप्दाखेरि कतिको पीडा हुन्छ नि, देख्नमा त्यति जति वाउ भनेर राम्रो देखिन्छ नि, अनि त्यो टाटु खोप्दाखेरि चाहिँ कतिको पीडाहरू कतिको चाहिँ
धेरै एकदम गाह्रो हुन्छ नि, अब कति सहनै नसक्ने गरेर दुखेर हातहरू यस्तो सुनाएर कस्तो गाह्रो हुन्छ। 1-2 हप्तासम्म त केही युज गर्नु मिल्दैन हातले।
यो टाटु खोप्दाखेरि छ नि भन्छ नि कतिले त अलिकति ड्रिङ्क गर्ने, कतिले त यो अलिकति नदुख्ने होइन, अलिकति इन्जेक्सन हान्ने गर्छ भन्छ नि।
खै अब त्यस्तो गर्नुहुन्छ अरे भन्नुहुन्छ, तर मैले चाहिँ अहिलेसम्म केही युज नगरिकन गरेको यत्तिकै होइन, नर्मल। अनि तर त्यस्तो गरेर ट्याटोहरू त्यसरी खोप्नु नि हुँदैन अरे, पछि गएर आफूलाई नै असर पर्छ अरे भन्छ कि अरे।
किन त्यो कि मादक पदार्थहरू त्यस्तोहरू सेवन गरेर इन्जेक्सन हानेर चाहिँ खोप्नु हुँदैन भन्ने कुरा।
त्यस्तो पछि गएर आफूलाई गाह्रो हुने असर गर्ने अब कामहरू त्यस्तो गर्छ अरे भन्नुहुन्छ। मलाई चाहिँ त्यस्तो थाहा छैन। हजुर।
अनि तपाईँले यो माया प्रेममा चाहिँ कतिको विश्वास र आस्था कतिको छ नि?
माया प्रेममा अब अहिलेसम्म माया प्रेममा फस्या छैन, त्यही भएर त्यस्तो कुरोमा थाहा पनि छैन।
होइन, तपाईँ माया प्रेमबाट चाहिँ मायामा चाहिँ तपाईँ धोका पाएको पनि भन्ने कुरा सुनेको थिएँ कि मैले।
मैले होइन, छैन त्यस्तो।
माया प्रेममा जो मान्छेले छ नि माया प्रेममा चाहिँ धोका पाउँछ नि, त्यो मान्छेले चाहिँ माया प्रेमबाट चाहिँ टाढा र माया प्रेमलाई चाहिँ विश्वास गर्दैन भन्ने कुरा गर्छ नि।
होइन, त्यस्तो माया प्रेमबाट टाढा धोका खाएर यस्तो टाढा भएको भन्ने चाहिँ होइन होइन, किनकि मैले चाहिँ पहिला आफ्नो करियर बनाऊँ होइन, अगाडि बढौँ। माया प्रेम भनेको त पछि छँदैछ नि होइन। अब जस अब आफ्नो लाइफ बन्यो भने, आफ्नो करियर बन्यो भने अब माया प्रेम नि गरौँला न बिस्तारै।
तर मैले यतिको यति राम्री मान्छेको पक्कै पनि प्रेमी त हुनपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किन यो मिडियामा अलिकति आफ्नो गोप्य कुरा खोल्न नचाहेको हो कि जस्तो लाग्छ।
होइन, हुनु त पर्थ्यो, मलाई पनि लाग्छ, तर मलाई चाहिँ त्यस्तो खासै त्यस्तोमा इन्ट्रेस्ट नलागेर पनि होला, किनकि म जे यस्तो जे सोचेर आएको छु नि काठमाडौँसम्म त्यो पुरा गरौँ, त्यसपछि अब गरौँला, अब माया प्रेम बिहे भन्ने कुरा गरौँला भन्ने प्लानमा भएर मात्रै हो।
केटाहरूले कतिको प्रपोज हान्ने गर्छन् नि,
जेस ठिकै। हजुर।
त्यसको रिप्लाई चाहिँ के आउँछ त प्यासना गुरुङको?
म खासै त्यस्तो बोल्दैन, त्यस्तो भन्नु त्यस्तो अब पर्पोज गर्नुभयो भने म जस आफ्नै हिसाबले म रिप्लाई गर्छु। म अहिले यस्तोमा चक्करमा पर्दिनँ यताउता।
तपाईँ एकदम टाटुको चाहिँ के सोखिङ हो?
एकदम धेरै
तपाईँले शरीरको कुन कुन अङ्गमा टाटु हान्नु भएको छ नि?
छ, त्यो 4-5 ठाउँमा।
कुन कुन ठाउँमा नाम भनिदिनुहोस् न यो भनेर।
एउटा हातमा भइहाल्यो, अनि चेस्टमा छ, अनि यता पछाडि छ, अनि मेरो कम्मरमा छ, अनि त्यस पछाडि खुट्टामा छ, साइड।
तपाईँले चाहिँ भन्नुहुन्छ नि भन्न नमिल्ने गोप्य अङ्गमा पनि टाटु हान्नु भएको छ अरे भनेर अरू अरू मिडियामा टाइटल हेरेको थिएँ क्या मैले।
अब एउटा कुरा चाहिँ होइन, यो मिडियाको पछाडि लाग्यो भने त मान्छेको घरबार बिग्रिने, यो के भन्छ लाइफ ड्यामेज हुने काम यही रहेछ कि। मिडियाले त अब यस्तो हुँदो रहेछ, मिडियामा ए त्यस्तो भन्दा पनि अब मिडियाले अब आफ्नो आफ्नो हिसाबले लेख्दो रहेछ। अब खै के के अब त्यो मलाई थाहा छैन त्यस्तो चाहिँ।
तपाईँ मिडियाको कारणले गर्दा नै अहिले तपाईँ यो ठाउँमा आउनुभएको छ नि होइन र? हामीले पनि तपाईँलाई मिडियाकै कारणले गर्दा मिडियाकै मार्फतबाट आउनुभएको छ अहिले होइन।
होइन, त्यो त एकदम म मान्छु, किनकि होइन झन् हजुरहरूलाई त म एकदम होइन आफ्नो मतलब भगवान् सरी मान्छु, तर त्यो पनि हो। तर कतिपय ठाउँमा कुरा आफूले नचाहँदा नचाहँदा आफूले बोल्न नचाहेको कुराहरू पनि होइन, आफूले के अरे अब भन्न नचाहेको कुराहरू यस्तो नगर्दै हुन्थ्यो भन्ने कुरा पनि अब जस मिडियामा आउँदा नराम्रो लाग्दो रहेछ।
भनेपछि राम्रोलाई चाहिँ प्रोत्साहन गरोस्, नराम्रोलाई चाहिँ त्यसलाई चाहिँ होइन नगर्दैस् भने तपाईँलाई जस मिडियाप्रति त्यति गुनासो।
न त अरू त सबै ठिकै छ। जे होस् अब अहिलेसम्म मलाई जति पनि दर्शकहरूले चिन्नु भएको छ, प्यासना भनेर यो ठाउँमा आएको छु होइन, हजुरहरूकै कारणले, हजुरहरूकै अब मायाले सपोर्टले गर्दा यो ठाउँमा आइरहेको छ।
त्यही भएर त त्यस्तो तपाईँलाई हाम्रै सपोर्टले तपाईँ यो ठाउँमा आउनुभएको छ भन्नुहुन्छ भने फेरि मिडियालाई तपाईँले दोष दिनुहुन्छ कि?
होइन, मैले दोष लाउन खोजेको चाहिँ होइन कि, जस्तो हुन्छ नि मान्छे अब यस्तो हो, मान्छे बोल्दाखेरि कहिलेकाहीँ अब बोली चिप्लिन्छ, नराम्रो शब्द आउँछ, त्यस्तो कुराहरूलाई चाहिँ अलि म्यानेज गरेर होइन राम्रोसँग हालिदिनु होला। कतिपय कुराले सानो कुराले गर्दा पनि मान्छेको लाइफमा असर परिरहेको हुन्छ, त्यस्तो काम भुलेर पनि नगरिदिनु होला भन्न चाहिँ चाहन्छु।
मिडियाको अगाडि कुरा चिप्लाउनु भएन नि त नि। चिप्लाउनु भनेको नि आफ्नो पहिला नम्बर ठुलो गल्ती हो नि होइन र?
होइन, त्यस्तो नराम्रो त अहिले
मिडियाले त नराम्रो कुराहरूलाई खोतलिरहेको हुन्छ, कुन चाहिँले चाहिँ नराम्रो शब्द बोल्छ त्यो कुरालाई चाहिँ म इस्यु बनाएर हालौँ भनेर मिडियाले सोचिरहेको हुन्छ क्या।
होइन, त्यस्तो त अहिलेसम्म मेरो नराम्रो त्यस्तो पर्सनल लाइफहरूमा त्यस्तो इफेक्ट पर्ने गरेर त सोध्नु भएको छैन, त्यो त म मान्छु कि। तर कतिपय कुरा अब तपाईँहरू भनेको अब हामी साथीभाइ जस्तो लाग्छ होइन, नजिक भएर बोल्दाखेरि कतिपय कुरा जिस्किन्छ, अनि यस्तो नगर्नु है, यस्तो नगर्नु भन्दाखेरि त्यही कुरा अब हाइलाइटमा जान्छ, त्यही कुरा अगाडि बढेको हुन्छ, त्यही भएर यस्तो चाहिँ नहोस् भन्न चाहन्छु कि फेरि फेरि।
ठिक छ, तपाईँको यो कुरालाई अलिकति हामी यसलाई चाहिँ रोक्यौँ। तपाईँको अलिकति तपाईँको फ्यामिलीतिर हामी गयौँ, को को हुनुहुन्छ फ्यामिलीमा एकचोटि भन्न मिल्छ?
मेरोमा अहिले दादा दिदी अनि भाउजू होइसिन्छ।
योभन्दा अगाडि पनि तपाईँले पक्कै पनि भनिसक्नु भएको छ तपाईँको बाबा मम्मी चाहिँ एक्सिडेन्टमा बित्नु भएको होइन। बाबा मम्मीलाई कतिको मिस गर्नुहुन्छ नि?
एकदम धेरै मिस गर्छ। हुन्छ,
बाबा मम्मीलाई सम्झेर कतिको रुनी गर्नुहुन्छ नि?
यो पनि सोध्ने कुरा एकदम धेरै। जति यस्तो कि अब जतिखेर जुन आमा बा भन्ने शब्द आउँछ नि त्यतिखेरमा कसको चाहिँ मन रुँदैन होला होइन। त्यही माथि म त झन् जस काठमाडौँको ठाउँमा बसिरहेको छु, एक्लो छु, त्यही माथि कति धेरै अब एक्लो फिल भइरहेको हुन्छ त्यतिखेरमा मम्मी बाबाको याद आयो भने।
आँसुले बाबा मम्मीको यादमा आँसुले सिरानी भिजाएको त्यस्तो दिनहरू छन्?
कति छ कति छ।
धेरै छन्। बाबा मम्मीको कुन कुराले चाहिँ तपाईँको मन रुन्छ र तपाईँको मनलाई छुन्छ?
अब कुन कुराले भन्दा पनि अब सानोमा हामी जुन अब सानो हुन्थ्यो, बालबच्चा हुँदाखेरि खेल्थ्यौँ होइन, साथीहरूसँग रमाउँथ्यौँ, त्यतिखेरमा मम्मी बाबाले भन्नुहुन्थ्यो अनि बाबु होइन यस्तो कुरामा जुन जुन अब साथीहरू हुन्छन् त्यो नराम्रो बाटो हिँड्ने साथीहरूको सङ्गत नगर, यस्तो ठाउँमा नगर, यस्तो गर्दाखेरि तिमीहरूलाई नराम्रो हुन्छ। जस्तो अब फ्यामिलीहरूले त जसको पनि फ्यामिलीहरूले आफ्नो घर के अरे बालबच्चा बिग्रियोस्, अरूसँग नराम्रो भएर हिँड्नुहोस् भन्ने चाहनुहुन्न नि त। अनि पहिला सम्झाउनुहुन्थ्यो यस्तो मान्छेहरूको सङ्गत नगर, यस्तो नगर भन्नुहुन्थ्यो नि। अब अहिले काठमाडौँमा आएर धेरै अब राम्रो साथीको पनि धेरै सङ्गत पाएको छु, नराम्रो पनि पाएको छु। अनि त्यही भएर त्यो बेलामा चाहिँ अब मेरो पहिला मम्मी बाबाले यस्तो भन्नुहुन्थ्यो, अहिले चाहिँ मलाई यो परिरहेको छ, त्यस्तो कुराहरूमा चाहिँ अब एकदम धेरै अब मिस गरिरहेको हुन्छ।
तपाईँ कति वर्षको हुँदासम्म तपाईँले बाबा मम्मीको माया पाउनुभयो? तपाईँले
मैले त्यही 14-15 वर्ष हुनेसम्म।
14 वर्ष, 14-15 वर्ष भएपछि
हजुर, जस त्यो बिचमा नि अब ग्याप भयो, त्यही 14-15मा नि अब बिचबिचमा ग्याप भयो, अनि त्यति नै हो।
कस्तो दसैँ तिहार आउँदाखेरि चाहिँ मेरो बाबा मम्मी यदि सँगै भइदिएको भए सायद होइन म पनि अरू जस्तै सँगै बाबा मम्मीसँगै राखेर टिका लाउँथेँ होइन, बाबा मम्मीसँगै बसेर खान्थेँ भन्ने कुराहरूले कति मनमा त्यस्तो कुराहरूले चाहिँ मन छुन्छ
एकदम एकदम लाग्छ नि, किनकि अब यस्तो जहिले पनि म प्रायः जसो दसैँ तिहारमा पहिला घरहरू जान्थेन, किनकि अब घर गएपछि मम्मी बाबाको याद आउँछ होइन, धेरै मिस गरेको हुन्छ। अब वरपर साथीहरूको मम्मी ड्याडीसँग बस्दाखेरि अब म पनि यसरी बस्नु पाएदेखि मेरो मम्मी बाबा भएको भए आज म कस्तो हुन्थ्यो होला, कुन ठाउँमा हुन्थ्यो होला, कति खुसी हुन्थ्यो होला, त्यो त अब सबैलाई लाग्छ नि।
लाग्छ। भनेपछि होइन, जस्तो कि मम्मी बाबाको कुरा त मैले गर्दाखेरि अलिकति भावुक पनि पक्कै भन्नुभयो होइन। मम्मी बाबालाई होइन सानोमा जस्तो कि मम्मी बाबा डेथ हुनुभयो होइन, जस्तो कि मम्मी बाबा सानैमा डेथ हुनुभयो, तपाईँ जस्तो कि एक्लो अहिले जस्तो एक्लो फिल त तपाईँलाई पक्कै पनि भएको छ होइन, मनमा होइन कस्तो लाग्छ फेरि पनि यदि मम्मी बाबा भइदिएको भए सायद होइन म यो अवस्थामा हुन्थिनँ जस्तो पनि लाग्छ त्यो?
एकदम धेरै लाग्छ, किनकि मलाई दुःख होस् या सुख होस् होइन, त्यो खेरमा मेरो बाबा मम्मीको साथ भइदिएर मेरो हातमाथि हात राख्नु पाएको भए, अहिले म जुन ठाउँमा छु त्यो ठाउँमा मेरो मम्मी बाबाको साथ भइदिएको भए अहिले म कति खुसी हुन्थेँ होला होइन। अहिले झन् मम्मी बाबाको मायाले हौसलाले म कहाँ पुग्थेँ होला, कति अब योभन्दा माथि पुग्न सक्ने आँट हुन्थ्यो होला। तर जति अब प्रगति गर्दै गए पनि अब जस्तो मनमा होइन।
पक्कै पनि हाम्रो प्यासनाजी अलिकति बाबा मम्मी उहाँको हुनुहुन्न, उहाँ अलिकति भाविर हुनुभयो। ठिक छ, हामी यो कुरालाई अलिकति यति उहाँको बाबा मम्मीको अलिकति अतीतहरूलाई नकोट्याउँ होला, उहाँको अलिकति हामी लाइफ अहिले कसरी जिरहनु भएको छ त्योतिर जान्छु। अलिक पक्कै पनि होइन भाव अलिकति हुनुभयो होइन, अलिकति उहाँ चाहिँ बाबा मम्मीको कुरालाई चाहिँ अलिकति उहाँले धेरै भाव हुनुहुन्छ। जसको बाबा मम्मी छ किनकि उहाँहरू खुसी हुनुहुन्छ, जसको बाबा मम्मी छैन त्यसलाई पक्कै पनि पीडा हुन्छ, त्यो सबैलाई थाहा छ। बाबा मम्मी हुँदा जस्तो जिन्दगी त कहाँ हुने पक्कै हुन्छ र होइन। अब सुन्नुहोस् ल, पक्कै पनि तपाईँको अब म बाबा मम्मीको कुराहरूलाई अब म यही क्लोज गर्दै तपाईँलाई अलिकति तपाईँको पर्सनल कुरातिर जान्छु। रुन धेरै मन लाग्छ तपाईँलाई प्यासनाजी, रुन धेरै मन लाग्छ तपाईँलाई?
अच्छा लाग्छ नि मम्मी बाबाको याद आएपछि झन् कस्तो सानोको कुराहरू मिस गरिरहेको।
प्यासनाजी, तपाईँको अलिकति अतीतको कुराहरू हामीले कोट्यायौँ तपाईँलाई होइन, अलिकति तपाईँलाई पक्कै पनि दुःख लाग्यो, तपाईँ अलिकति भाविल भएर रुनुभयो होइन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ है। ठिक छ, अब अहिले चाहिँ लकडाउन पनि छ, जिन्दगी कसरी चलिरहेको छ तपाईँको?
अहिले त अब खासै त्यस्तो केही पनि छैन, कामहरू सबै बन्द भइरहेछ होइन। अब हेरौँ लकडाउन पछि फेरि अब सुरु हुन्छ, स्टार्ट हुन्छ।
तपाईँ अहिले टिकटकमा पनि तपाईँको फलोवर्सहरू अलि यो व्यापक बढिरहेको छ भन्ने कुरा गरिरहेको छ।
खासै त्यस्तो धेरै पनि होइसिन्न, जस अब मैले सोचेभन्दा धेरै होइसिन्छ, किनकि मैले त अब टिकटक खोल्न थालेको त धेरै भएको छैन नि त, लकडाउनबाटै जेस भएको जेस राम्रो जे टिकटकमा धेरै माया पाइरहेछ।
तपाईँलाई प्यासना गुरुङ भन्दा पनि तपाईँलाई टाटुवाली भनेर धेरै चिन्छन् हो कि नडारी भन्नुहोस्?
ट्याटोली भन्दा पनि टिकटकहरूमा चाहिँ तपाईँको ट्याटो चाहिँ
जस्तो त्यसलाई टाटु भनेको टाटुवाली नै हुन्छ, त्यसलाई उपनाम भनेको टाटुवाली।
जस तपाईँको ट्याटो त्यस्तो नि होइन, जस हल्का
अनि के छ त अब हामी बिहा कहिले गर्ने होइन, हामीलाई बिहामा कहिले बोलाउने त?
गरौँला न, किन हतारेन, अझै कति छ, लामो छ जिन्दगी, अझै कति दुःख गर्नु छ, कति दुःख भोग्नु छ, अब बिस्तारै गरौँला न। हजुरहरूलाई नबोलाएर कसलाई बोलाउँछु त?
हामीलाई पनि पक्कै इन्भाइट गर्नुहुन्छ नि।
मजाले हजुर नै गएर मजाले क्यामेरामा खिचेर हजुरको साथमा
यस्तो अवसर हामीले पनि पाउनेछौँ।
मजाले।
कतै सटाक सुटुक त हुने छैन नि।
हुँदैन त्यस्तो जस।
यो हाम्रो तपाईँले जुन अगाडि यो नाकमा लाउनु भएको छ नि, यसलाई चाहिँ हाम्रो गाउँको के भन्छ अरे, बुलकी भन्छ क्यारे होइन, के भन्छ यसलाई?
हजुर
बुलकी भन्छन्।
मलाई नि यस्तो चाहिँ पहिला त खासै थाहा थिएन होइन, अनि पछाडि चाहिँ यो जस लगाउँदा लगाउँदा चाहिँ थाहा।
अनि यो सिजन आउँदाखेरि यस्तो पुछ्दा तपाईँलाई गाह्रो हुँदैन?
अब जस्तो मानिलिउँ न होइन, बोइजहरूको जुङ्गा आउँछ, अनि त्यो एउटा उखान छ नि पहिला, खाने मुखलाई जुङ्गाले छेक्छ भने जस्तो। अब त्यो लेडिजको अब लेडिजले यस्तो लगाउँदा अनि गाह्रो
त्यो पनि तपाईँको यहाँ ठ्याक्कै छ दुइटा नाकको प्वालको बिचमा छ होइन, सिँगान यस्तो सिङ गर्दाखेरि त्यो ठ्याक्कै सँगै आउँछ कि
होइन, त्यस्तो केही हुँदैन। यस्तो फर्स्ट फर्स्ट सुरुमा त जस अब गाह्रो फिल होइन, अप्ठ्यारो अड हुन्थ्यो, अहिले त जस सजिलो, केही हुँदैन।
सजिलो छ। जस यसले तपाईँलाई गाह्रो त्यस्तो अप्ठ्यारो पार्दैन।
नै छैन।
तपाईँ चाहिँ नेपालको सबैभन्दा तपाईँलाई मनपर्ने ठाउँ कुन होला तपाईँलाई?
नेपालको सबैभन्दा मनपर्ने ठाउँ भन्दा पनि म गएको छैन अहिलेसम्म चाहिँ होइन, मुस्ताङ चाहिँ एकदम मजाले जानु मन लागिरहेछ, तर त्यहाँको सिनहरू पनि एकदम राम्रो लाग्छ है, जानु पाएको छैन। अब लकडाउन खुलेपछि चाहिँ जाने प्लानमा छ।
यदि तपाईँले यदि म्यारिड गर्नुभयो, यदि बिहे गर्नुभयो भने तपाईँ हनीमुन मनाउनु चाहिँ कहाँ जानुहुन्छ?
अब त्यो चाहिँ बिहे गर्ने प्लान नै बनाएको छैन, हनीमुनको त जाने सोचै छैन।
केही पनि गर्नु छैन। एउटा हुन्छ नि हनीमुन गर्नु, म यो ठाउँ चाहिँ म बिहा गरेपछि चाहिँ म हनीमुन मेरो हस्बेन्ड।
अब त्यो भनेको चाहिँ पछि अब हस्बेन्ड वाइफ सल्लाह गरौँला होइन, अनि त्यसपछि दुइटैको मन मिल्यो भने यो ठाउँमा जाउँ न भन्ने प्लान भयो भने चाहिँ जाउँला न।
अनि तपाईँ विदेश यदि जान पाउनुभयो भने तपाईँलाई यदि कसैले विदेशबाट होइन, तपाईँ यो कन्ट्री, तपाईँले एउटा कन्ट्री चुज गर्नुहोस्, तपाईँले यो कन्ट्री लान्छु भनेर यदि तपाईँलाई होइन त्यस्तो अवसर आयो भने तपाईँ कुन कन्ट्रीलाई चुज गर्नु चाहनुहुन्छ?
खासै मलाई त नेपाल छोडेर बाहिर चाहिँ जानु मन लाग्दैन होइन, यदि नै अब हो नै भने चाहिँ युएसए चाहिँ जानु मन छ।
तपाईँको अलिकति लगाउने ड्रेसहरू एकदम रफ जस्तो लाग्छ नि मलाई। यो रफ ड्रेसअपले तपाईँलाई अलिकति घरमा त ठिक छ, बाबा मम्मी त आफ्नो ठाउँमा छ, सनाउनु, तपाईँको दाइ भाउजू दिदी को को हुनुहुन्छ भने तपाईँको फ्यामिलीमा अलिकति तपाईँको फ्यामिलीले तपाईँलाई यो ड्रेसअपहरू देखेर गाली गर्नुहुन्न?
होइन, ड्रेसअप देखेर गाली गर्ने भन्दा पनि म दादा भाउजू अनि दिजूहरूको अगाडि चाहिँ म यस्तो लगाउँदिनँ, किनकि मलाई नै आफै अड लाग्छ।
तपाईँले फोटो खिचेर त हाल्नुहुन्छ नि होइन र?
हाल्न त हाल्छु, तर यस्तो नि त फेस टु फेस अब अगाडि देखाएर लाउनु र अब त्यो फोटोमा देख्नु धेरै फरक हुन्छ। अब के अरे दादाको अगाडि चाहिँ म यसरी चाहिँ लगाएको छैन कहिले पनि ड्रेसहरू।
जस्तो कि तपाईँको अहिले जो फ्यामिली हुनुहुन्छ नि, पछिल्लो समयमा तपाईँलाई कोदेखि तपाईँलाई एकदम डर लाग्छ?
मेरो दादा अनि दिजु सबै भाउजूहरू सबै देखेर डर लाग्छ। हजुर
तपाईँले भन्नुभयो नि अब तपाईँको अहिलेसम्म लभ परेको छैन भन्नुभयो तपाईँले होइन, तपाईँले चाहिँ कस्तो तपाईँको चाहिँ जीवनसाथीको तपाईँ खोजीमा हुनुहुन्छ नि?
हजुर। अब कस्तो भन्दा पनि जस फर्स्ट सुरुमा त एकअर्कामा विश्वास हुनु पर्यो होइन, अनि एकअर्कालाई बुझ्नु पर्यो। अब जस्तो मैले कुनै कदम चाल्न आँटेको छु भने होइन, राम्रो छ भने मलाई सपोर्ट गरोस् होइन, राम्रो छैन भने तिमी यो बाटो नहिँड, गलत नहिँड भनोस्। अब मलाई म नराम्रो बाटो हिँडेको छु भने मलाई राम्रो बाटो ल्याएर हिँड्नुहोस् होइन। जस्तो मेरो मम्मी बाबा नभए पनि मलाई मम्मी बाबाको माया दियोस्, त्यस धेरै कुरामा सपोर्ट गरोस्। त्यस्तै
जस्तो कि तपाईँलाई होइन, जस्तो कि तपाईँलाई होइन, तपाईँले त्यस्तो खालको जीवनसाथी चाहिँ के छ तपाईँलाई, तपाईँले भने जस्तै सोचे जस्तो जीवनसाथी पाउँछु भन्नेमा कतिको तपाईँलाई चाहिँ विश्वास छ नि?
यस्तो पाउँछु भन्दा पनि पाउन त धेरै नै अब सबैजनाले भन्नुहुन्छ होइन। अहिलेसम्म अब जति पनि मसँग मलाई अब देखेर अब भन्नुहुन्छ नि तिमीलाई म यस्तो गर्छु, तिम्रो बाबा मम्मीको माया कमी हुन दिन्न, त्यस्तो भन्ने मान्छे म धेरै भेटेको छु। तर मैले किनकि
किनकि तपाईँले रोजेर खोजे जस्तो अझै पनि तपाईँले पाउनु भएको छैन।
मैले रोजेर खोजेर जस्तो पाएको छैन भन्दा नि अब आफ्नो लकको कुरा अनि त्यही माथि अब आफ्नो भाग्यमा नि लेखेको हुनुपर्छ, त्यो दिन अब आएको छैन, दिन आएपछि।
कति तपाईँलाई केटाहरू तपाईँलाई प्रस्ताव गर्नु पनि डराउँछन् होला तपाईँको गेटअपहरू देखेर है,
तर त्यस्तो चाहिँ छैन अहिले त, जस्ट नर्मल नै छ नि त। अब पहिलाको जस्तो पहिला हाम्रो मम्मीहरूको अब बाबाहरूको पालाको जस्तो छैन अहिले त, प्रायः जस्तो सबैको अब यस्तै हुन्छ होइन, त्यही भएर खासै त्यस्तो हुँदैन।
बनाउँछ तपाईँको यो गेटअपहरू छ नि, तपाईँको यो हेयर स्टाइल गेटअप भनेर।
झन् मेरो प्रायः जस्तो त मेरो लुक छ
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। मैले सोध्न छुट्याएका र तपाईँले कुनै भन्न चाहेका त्यस्तो केही छ भने भनिदिनुहोस्।
त्यस्तो खासै केही पनि छैन। अब मैले सोध्नुभन्दा पनि सबै हजुरले बुझेर सोध्नु भएको छ होइन। मलाई यहाँसम्म बोलाउनु भयो, मेरो दुःख सुखको सबै कुराहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Pareli Films, fully entertainment.
सधैँ तपाईहरूकै साथमा।